मलाई त अति प्राउड फिल हुन्छ स्वस्तिमालाई देख्दा, जुन हिसाबले उसले ग्रोथ गरिरहेछ एज एन आर्टिस्ट होइन। साथी हाम्रो एक ठाउँमा छँदैछ, तर कामको हिसाबमा पनि म चाहिँ भाग्यमानी चाहिँ कुन हिसाबमा फिल गरेँ भन्दाखेरि चाहिँ स्वस्तिमा इन भइसकेपछि चाहिँ अब हामी रियलमा पनि बेस्ट फ्रेन्ड हो कि, अति नै मिल्ने होइन।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी। यो गीत सुरु गर्दाखेरि यो गीतको पात्रमा काले चाहिँ उहीँ हुनुपर्छ। मैले हरि भाइलाई सायद भनेको पनि थिएँ, यदि यो म्युजिक भिडियोमा यदि उहाँ हुनु भएन भने म्युजिक भिडियो नगर्ने। जब साइलिन आयो अनि थाहा भयो सञ्जितले चाहिँ आफ्नो गीत सङ्गीत आफ्नो हरेक कुरालाई चाहिँ पछि सारेर चाहिँ उसले साइलिनलाई चाहिँ यो ठाउँसम्म ल्याउन चाहिँ मिहिनेत गरिरहेको रहेछ।
रेडी हुनु है ल।
यता दिनु त म त्यसलाई यता अगाडि
Happy birthday to you, happy birthday to you, happy birthday dear Pushpan, happy birthday to you.
नान बर्थडे भन्छ। यो त नगर्नु पर्ने थियो होला। यो हो चाहिँ के हो? धन्यवाद तपाईँहरू सबैजनालाई।
पहिला सबैले विस गरौँ न, अनि त्यसपछि
हो,
होइन, विस एकैछिनमा गरौँ प्लिज।
अफिसियल्ली विस,
केक आउँदैछ, कस्तो मैले झन् एकदम दुःख गरेर डिजाइन गरेको केक सेवाले धोका दियो।
के होइन विस मात्रै।
होइन, अहिले पछि सरप्राइज रमाइलो हुन्छ कि दाइलाई खास फेरि दुईचोटि भन्दा त्यो
यो चाहिँ झुट, यो चाहिँ ख्याल ख्यालको केक हो।
यो ख्याल ख्यालको नाजिरले एकदमै त्यो गरेको
होइन, यो देख्ने बित्तिकै पहिल्यै थाहा भइसक्यो त बर्थडे भन्ने।
ठिक छ, बर्थडे भनेर थाहा भयो फरक।
अनि स्पेसल उहाँले ल्याउनु भएको केक रहेछ नि त।
ल गीतको बारेबाट जाउँ त, अहिले केक आएपछि अनि कुरा गरौँ।
त्यही भनेको त रमाइलो पनि।
पुष्पनजीबाटै जाउँ, पहिला गीत गाउनुहोस्, त्यसपछि गीतको कुरा गरौँ।
मबाटै जाउँ। ए हो, ल गीत गाउनु पर्ने हो। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी के अचम्म लाग्छ।
कस्तो प्रकारको गीत हो?
यो गीत चाहिँ कस्तो भने एकदम धेरै माया गरेको मान्छे होइन, अनि जसले चाहिँ जहिले पनि म कहिले पनि बिर्सिदिनँ, तिमीलाई बिर्सन सक्दिनँ, मैले तिमीलाई बिर्सनु पऱ्यो भने त मेरो दिमागै खुस्किनुपर्छ। यति माया, अब आफूले आफूलाई जति माया गर्छ त्योभन्दा धेरै माया गर्ने मान्छेले केही कारणवश त्यो बिर्सिन्छ नि। हो त्यति बेला चाहिँ जति बेला जहाँ जाँदाखेरि उसको याद आउने, सम्झना आउने त्यो बेलाको गीत हो। अनि त्यो स्थितिमा एउटा साथीले चाहिँ कसरी एउटा साथी, अब यो ओभरअल गीतको मेन थिम चाहिँ के छ भने साथीभन्दा राम्रो पवित्र नाता चाहिँ, प्रेमिल नाता चाहिँ अर्को कुनै पनि हुँदैन।
प्रेमी पनि होइन।
त्यस्तो दुःखबाट पनि सहजै कालीलाई निकाल्छ कालीले।
नाजिरजी, फिल्म शैलीमा खिचिएको छ होइन, फिल्म शैलीमा बनाइरहेको छ। तपाईँ आफै भन्नुभएको थियो यो त लगभग सर्ट फिल्म हो, म्युजिकल फिल्म हो भन्नुभएको थियो।
हजुर,
त्यो कस्तो अनुभव रह्यो तपाईँको?
रमाइलो भयो है। फिल्म नै खिचे जस्तै फिल भएको थियो त्यो सुटिङको बेलामा पनि। अनि पुष्पनजी मेरो one of the best singer, मलाई मनपर्ने सिङ्गर हो होइन। उहाँ एकदम सच्चा कलाकार लाग्छ मलाई। उहाँको जुन बुझाइ छ सङ्गीतप्रति, कलाप्रति, त्यो मलाई कस्तो त्यो सच्चा आदर गर्नुहुन्छ कलालाई भन्ने लाग्छ। अनि रमाइलो भयो काम त।
मैले कुरा काटेँ कि यो गीत सुरु गर्दाखेरि यो गीतको पात्रमा काले चाहिँ उहीँ हुनुपर्छ। मैले हरि भाइलाई सायद भनेको पनि थिएँ, यदि यो म्युजिक भिडियोमा यदि उहाँ हुनु भएन भने म्युजिक भिडियो नगर्ने नै भनेको थिएँ मैले उहाँलाई। अनेस्टली यदि यो उहाँ हुनुहुन्न भने बरु म एउटा वाचन जस्तो गरेर रेडियोमा नाटक सुनाएको जस्तो गरेर गर्ने, तर यो गीतको सुरुवात मूल पात्र काले चाहिँ उहाँबाटै सुरु भएको हो। मैले उहाँलाई नै सोचेर बनाएको।
किन तपाईँले त्यसो गर्नुभयो? किन अरू अप्सन किन देख्नु भएन?
अनि कस्तो पनि भयो भने उहाँको म अब जसरी उहाँले भन्नुभयो त्यसरी नै म उहाँको एकदमै ठुलो फ्यान हो, म हेरिरहेको हुन्छ नि त उहाँलाई। मैले पहिल्यै मण्डला थिएटरमा जाँदादेखि पनि मैले मेरो साथीहरूलाई सोध्थेँ, मलाई नाजिरजीसँग भेटाइदिनुहोस्, भेटाइदियो भनेर भन्थेँ क्या। अनि म एकदमै ठुलो फ्यान, मलाई रियल चिज चाहिएको नि त यसमा, एकदमै अभिनेता हुन्छ नि, अब अभिनेता नै भनिन्छ नि त होइन, हिरो टाइपको भन्दा पनि अभिनेता चाहिएको। अब यो रोललाई चाहिँ, अब यो कालेलाई चाहिँ एकदमै जस्टिफाई गर्ने एउटा क्यारेक्टर चाहिएको, त्यो चाहिँ उहाँभन्दा अर्को कोही पनि बेस्ट मान्छे नै मैले
यो भयो उहाँको कुरा। स्वस्तिमालाई किन राख्नुभयो?
त्यो चाहिँ फेरि मैले उहाँलाई सोधेँ।
ल
अनि मैले कसरी भने अब सबैभन्दा धेरै कम्फर्टेबल या तपाईँलाई सजिलो या अब हामीलाई पनि, अनि त्यो मध्येमा पनि फेरि कस्तो हो भने एकदमै राम्रो अभिनय गर्ने मान्छे नै हामीलाई चाहिएको, सँगसँगै सबैले मन पराएको फेस नै भयो भने होइन।
उहाँलाई सोध्नुभयो कसलाई राख्ने भनेर?
हामी अब उहाँ त मेरो पहिलो चोइस भयो नि त, उहाँ पहिलो चोइस भइसकेपछि हामीले के गरौँ त भनेर सल्लाह गर्दै गर्दा अब धेरैजनाको नाम त उहाँले लिनु नै भयो, तर त्यो मध्येमा अब गीतलाई पनि मन पराएर पोजिटिभली हामीलाई रेस्पोन्स चाहिँ म्यामले दिनुभयो हाम्रो।
राजेशजीले छान्दाखेरि, सल्लाह गर्दाखेरि स्वस्तिमा छान्नुको कारण चाहिँ के?
हजुर हजुर, छानेको भन्दा नि त्यो अघि भन्नुभयो नि जुन सल्लाह।
मतलब सर्ट लिस्ट गर्नुभयो नि, सर्ट लिस्ट मध्येमाबाट जस्तै 5जना हुनुहुन्थ्यो सुरुवातमा, त्यो मध्ये स्वस्तिमा सँगै तपाईँले अभिनय गर्न चाहनुभयो कि?
हजुर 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 हजुर, यो मेरो पर्सनल रोजाइ भन्दा नि हरिदाईको रोजाइ हो है, पर्सनलाइज भएर त्यो चाहिँ होइन।
होइन होइन, त्यो यस्तो होइन, हुन्छ नि उहाँले भन्ने पनि होइन, कस्तो पनि हामी टिमकै हो यो।
ए म यस्तो गर्छु, यसलाई के यसरी क्लियर गरिदिन्छु खास चाहिँ यस्तो त्यो भन्दा पनि पहिला सुरुमा उहाँले चाहिँ पुष्पन दाईको फर्स्ट रोजाइ नै हो। पुष्पन दाईको मेरो घरबाट मेरो लगभग आधी घन्टा कुरा भएको थियो बेलुकी, भाइ मैले गीत गरेँ भने चाहिँ मलाई नाजिर नै चाहिन्छ। उहाँको चोइस चाहिँ फर्स्ट नाजिर नै हो, किनभने उहाँले एउटा स्टोरीमा एउटा क्यारेक्टर हेरेर मलाई नाजिर नै हुनुपर्छ, प्लस त्यसमा सुहाउने एकदमै राम्रो एक्टिङ गर्ने त्यो तपाईँको चोइस भनेर उहाँले भन्नुभएको थियो।
मेरो पहिलो चोइस चाहिँ मै हो।
त्यसपछि हामी नाजिर हामी सल्लाह गऱ्यौँ के गर्ने भने हामी पहिला सुरुमा चाहिँ अब स्वस्तिमालाई भनौँ, किनभने त्यो क्यारेक्टर वाइज मलाई पर्सनली स्वस्तिमासँग मैले जहिलेदेखि काम गरेँ, मलाई अहिलेसम्म एज अ डिरेक्टर भएर हो कि के हो मलाई थाहा छैन, त्यो स्टोरी पनि बेस्ट भएर होला, तर स्वस्तिमाले चाहिँ मैले 3-4 दिन मैले अहिले नाजिरलाई आउने मैले 2-3 दिन फुटेजै हेर्न सकिनँ। त्यो हुन्छ नि मैले काम गरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ। फर्स्ट म यो गीतबाट एडिटर पनि भएँ खासमा, त्यो हेर्नै नसकेको। अनि प्लस क्यारेक्टरमा जाँदा त्यो हेर्दाखेरि चाहिँ अब स्वस्तिमासँग पहिला सुरुमा कुरा गरौँ न त भन्दा स्वस्तिमालाई नै पर्सनली गीत मन पऱ्यो ल दाइ भनेर उसको एकदम पोजिटिभ त्यो रिप्लाई आइसकेपछि ल ठिक छ नि त भनेर हामी त्यहाँबाट सुरु
उहाँले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिनुभयो नि त हामीलाई, हामी कतै जानै परेन।
म चाहिँ भाग्यमानी चाहिँ कुन हिसाबमा फिल गरेँ भन्दाखेरि चाहिँ स्वस्तिमा इन भइसकेपछि चाहिँ अब हामी रियलमा पनि बेस्ट फ्रेन्ड हो कि, अति नै मिल्ने होइन, इन्डस्ट्रीमा लाइक सबभन्दा धेरै नजिक भएको व्यक्तित्व हो स्वस्तिमा। अनि 6 वर्ष भयो हाम्रो फ्रेन्डसिप, होस्टेल रिटर्नसँगै सुरु गरेको, 3जना नै भनौँ, उहाँले खिच्नुभएको स्वस्तिमा र मैले खेलेको त्यो बेलादेखिको नै हो। अनि त्यो साँच्चीकै नै एउटा समय थियो स्वस्तिमाले आफूलाई गाह्रो भएको चिजहरू सुनाउँथ्यो मलाई फोन गरेर। अनि उहाँले जब स्टोरी पठाउनु भयो अनि हरिदाईले चाहिँ स्वस्तिमा हुन्छ भन्दाखेरि चाहिँ त्यो इमोसनल बन्डिङ चाहिँ सुटिङमा जानुभन्दा अलरेडी नै भइसकेको थियो कि, though like we all are missing you Swastima होइन, एकदम
हजुर एकदम धेरै सम्झेको छौँ हामी
किन आज यहाँ किन हुनुभयो नाजिरबाट?
काली काली किन भएन भनेर।
काली मात्रै किन हुनुभयो, काली किन हुनुभएन?
मूल पात्र।
काली अलि बिजी हुनुहुन्छ, उहाँको फिल्म फ्लोरमा जाँदैछ अनि उहाँको आज क्यारेक्टरको काम हुँदै रहेछ, त्यही भएर आउनु पाउनु।
तपाईँ र स्वस्तिमा एकदम मिल्ने साथी हुनुहुन्छ होइन, त्यो हामीले सोसियल मिडियामा पनि थाहा पाइरहेको छौँ, बाहिर हामीले अरू बेला पनि तपाईँले भनिरहनुहुन्छ, तारिफ गरिरहनुहुन्छ, उहाँले तपाईँको तारिफ गरिरहनुहुन्छ।
हजुर हजुर
यही बेलामा पुष्पनजीसँग अनुमति लिएर मैले थोरै यो म्युजिक भिडियोभन्दा बाहिर कुरा गरेँ।
हजुर
उहाँले भर्खरै मात्र एउटा साउथ इन्डियाको चलचित्रमा उहाँले एउटा गीतको लागि सम्बन्धित हुनुभएको छ।
हजुर हजुर,
नाजिरलाई कस्तो लागिरहेको छ?
मलाई त अति प्राउड फिल हुन्छ स्वस्तिमालाई देख्दा, जुन हिसाबले उसले ग्रोथ गरिरहेछ एज एन आर्टिस्ट होइन। साथी हाम्रो एक ठाउँमा छँदैछ तर कामको हिसाबमा पनि अब नर्मली हामी कन्टेम्पोरेरी हो होइन, अनि I wish चाहिँ हुन्छ कहिलेकाहीँ लाइक ए दामी भइरहेछ लाइक भन्ने चाहिँ हुन्छ नि त। म नि कलाकार हो, लोभी हुन्छ नि त कलाकारहरू, मलाई नि अफर गरिदियोस् भन्ने त हुन्छ नै, तर त्यो बाहेक चाहिँ एकदम धेरै प्राउड फिल हुन्छ स्वस्तिमाले जुन हिसाबले कुरा काम गरिरहेको छ। हाम्रो फोनमा कुरा भएको थियो त्यो न्युज आउनुभन्दा अगाडि नै उसले ऊ भाटामा कुरा पुग्दा गीतको, अनि त्यही भएर जुन हिसाबले
तपाईँले सेयर गर्नुभएको थियो सुरुमै उहाँले।
हजुर हजुर
किन विदेशी मेकरले पनि स्वस्तिमालाई रोज्यो होला त?
राम्रो काम गरिरहेछ नि, सबैले देखिरहेछ नि होइन, काम काम हो नि त। एन्ड the and बोल्ने अब होस्टेल रिटर्न्सकै कुरा गर्नुहुन्छ भने यति सानो सिन थियो, रोल थियो स्वस्तिमाको होइन, धेरै कमले नोटिस गर्नुभएको थियो होला होइन। अनि कुटुमा कुटु गीत आएपछि उहाँलाई एउटा लेभलको नोटिसेबल भयो, त्योभन्दा अगाडिको कामले नै उहाँलाई चिनाइरहेको थियो बिस्तारै होइन। तर बिस्तारै उहाँले जुन हिसाबले चाहिँ ग्रोथ हुनुभयो काम गर्दा, अनि त्यही एन्ड the and मान्छेलाई आर्टिस्टहरूको लागि चाहिँ टाइम लाग्छ होला, तर अन्तिममा गएर चाहिँ काम नै हो कि मूल्याङ्कन हुने। भोलि हामीलाई गाली गर्ने नि तपाईँहरू नै हो, राम्रो काम गऱ्यो भने पक्कै पनि तपाईँहरूले राम्रै लेख्नुहुन्छ भन्ने आशा चाहिँ छ नि त।
त्यो चिजहरूले हो नि त।
गीत धेरै राम्रो, यो गीत पनि धेरै राम्रो बनाएको छ। यसबाट नाजिर र स्वस्तिमाको अलग किसिमको एउटा पहिचान बन्न
धेरै धेरै धन्यवाद।
मैले चाहिँ पर्सनली अब हजुरको कुरा काट्दै, जब पछाडि भिडियो खिचेँ, म त सुटिङमा जान पाइनँ, स्टोरी कन्सेप्ट आफैले लेखे पनि सुटिङमा बस्न पाइनँ मेरो अफिसियल कामले गर्दाखेरि।
सकोस्, शुभकामना।
पछाडि आएर जब भिडियो अब केही रूपमा बनिसकेको थियो, रफ कलर हुन बाहेकको भिडियो हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मैले रियलाइज गरेँ। मैले कमलसँग पनि भनेँ, अमितसँग पनि भनेँ, उहाँभन्दा बेस्ट काली चाहिँ अर्को मान्छे हुनु सक्दैन थियो सायद लाग्यो।
अब तपाईँहरू दुईजनालाई एकदम दर्शकले धेरै चिन्नुहुन्छ, बिहाइन्ड the scene काम गर्ने दुईजना हुनुहुन्छ, हरिजी र उत्तमजी, र साथमा एकदमै शुभचिन्तक गायक अमित बराल पनि हुनुहुन्छ।
अमित आउनुभएको थियो सुटिङमा हामीलाई सहयोग गर्ने।
सुटिङमा आउनुभएको थियो। अलिकति अमितको सुटिङको अनुभव सुनौँ।
मलाई रिप्रेजेन्ट गरेर गयो भाइ गएको,
पुष्पनको ठाउँमा अमित जानुभयो, तपाईँहरू यस्तो दोस्तीयारी छ होइन, तपाईँले कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो?
खासमा चाहिँ दाइले चाहिँ धेरै अघि नैबाट भन्नुभएको थियो कालीको कन्सेप्टहरू कुराहरू सुनाउनुहुन्थ्यो मलाई। यो चाहिँ दाइले कम्पोज गर्दा पनि जस कस्तो छ भाइ भनेर सुनाउनुहुन्थ्यो र मलाई पनि एकदमै, म पनि एकदम वेट गरिरहेको थिएँ कस्तो होला यो के होला भनेर। अनि अब हरिदाईसँग पनि धेरै चिनजान थियो पहिलेदेखि नै। अनि स्पटमा जाँदा चाहिँ जस मैले लाइभ हेरेँ नि त, अब अहिले हेरौँ भन्दा मलाई त्यो बेलाको अझै रमाइलो लागेको थियो। अनि नाजिरजीको एक्टिङ, त्यो एक्टहरू हेर्दाखेरि मैले दाइलाई भनिसकेको थिएँ फोन गरेर, यस्तो पनि हुन्छ है एक्ट भनेर मैले उहाँलाई पनि कुरा भनिसकेको थिएँ। जब अनि गीत रिलिज भयो अघि भर्खरै हेऱ्यौँ हामीले, वाउ टाइपको भयो है मलाई एकदम। दाइको प्रोजेक्टमा अहिलेसम्मको
मलाई आफैलाई पनि लाग्छ।
भिजुअलाइज चाहिँ सबै कम्प्लिटमा चाहिँ वान अफ the best. दाइलाई पनि धेरै धेरै।
Happy birthday dear Pushpan, happy birthday to you.
भयो होइन, भयो होइन, खुवाउनु त कसैलाई परेन।
ऊ नाजिरलाई खुवाउनु न, तपाईँको दुई कुरा भएको छ दाइ।
म त मिल्दैन, म मिल्दैन
ठिक छ,
यो
ठिक छ, त्यसो भए भइगयो त, काट्यौँ।
टिम जति सबै जानु
यहाँ सबजना खाने अहिले।
ल सबजना खाउँ न।
अब बात मारौँ अनि खाउला नि।
ल। अब तपाईँलाई जन्मदिनको फेरि
दाइ 36औं जन्मदिनको शुभकामना।
शुभकामना छ, धेरै शुभकामना छ।
36औँ जन्मदिनको शुभकामना।
एकछिन ल, फेरि सुरु है।
सुरु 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 सकाइ ल।
ल पुष्पनजीलाई फेरि जन्मदिनको शुभकामना छ। अघि नै सुषमाजीले सोध्नुभएको प्रश्न, कति औँ बर्थडे हो आज?
36औँ।
पक्का हो?
हजुर
कलाकारले उमेर ढाँट्छन् रे कि, त्यही भएर मैले रिपिट सोधेको।
होइन, मेरो म 36 कम्प्लिट भएर 37।
37औँ वर्षमा लाग्नुभयो।
हजुर उमेर ढाँटेँ।
आज के कमिटमेन्ट गर्नुभएको छ? आज जन्मदिन शुभ दिन मानिन्छ, धेरै कुरा जन्मदिनको अवसर पारेर कमिटमेन्ट गरिन्छ।
मैले आज चाहिँ कस्तो, आजको दिन चाहिँ के सोचेको थिएँ भने, मैले अघि स्ट्याटसमा पनि लेखेको थिएँ होइन, मेरो औकातभन्दा हैसियतभन्दा धेरै माया सबैले दिनुभयो, सायद म त्यति लायक पनि छैन होला, तर मैले आजको दिन के दिने त भनेर भन्दा यो सङ्गीतले नै गर्दाखेरि मलाई यतिको यो ठाउँमा आज म आइपुगेको नि त होइन। त्यो भएको कारणले मैले दिनपर्ने कुरा पनि म्युजिकल नै हुनुपर्छ भनेर मैले आजको दिन दिएँ। र मैले यो वर्ष केही पनि सोचेँ भने यदि मैले सम्झेको कुरो, मैले मनमा ठानेको कुरो यदि भयो भने चाहिँ अब चाहिँ म साँच्चै म्युजिकली अगाडि बढ्छु, अझै धेरै म्युजिकलाई टाइम दिएर अगाडि बढ्छु भन्ने छ। यदि त्यो कति सोचेको कुरा पुरा भएन भने हुनु पनि सक्छ होइन, त्यो अर्को निर्णय पनि हुनसक्छ फेरि।
सङ्गीतको सपना के हो तपाईँको? सङ्गीतमा सपना के हो तपाईँको?
अहिलेसम्म चाहिँ कस्तो थियो भने अब यस्तो हुन्छ, म आज जुन ठाउँमा मलाई जति माया दिनुभएको छ, मान्छेले धेरै यस्ता स्ट्रगल गर्ने हामीभन्दा दक्ष दक्ष कलाकारहरू पनि हुनुहुन्छ जसले वर्षौँ स्ट्रगल गरेर पनि आफूले आफूलाई त्यो लेभल इस्टाब्लिस गराउन सक्नु भएको छैन। त्यो हिसाबले हेर्नु भने म एकदमै सौभाग्यशाली मान्छेमा पर्छु अनि मैले त्यो कुराको सम्मान गर्नुपर्छ जस्तो लाग्छ। मैले अघि नै भनिहालेँ, मैले भनेको कुरो यदि भयो भने चाहिँ अब चाहिँ म अहोरात्र म्युजिकलाई पूजा गरेर लाग्नेछु भन्ने लाग्छ।
नजिरले कसरी विस गर्नुहुन्छ उहाँलाई बर्थडे? तपाईँ त कविता पनि लेख्नुहुन्छ, भन्नुहुन्छ।
ल जन्मदिनको शुभकामना नै भन्छु। अनि त्यही हो, मनले चिताएको सबै राम्रो कामहरू पुरा होस्। अरू त अब जेठो बाटो मान्छेलाई आशीर्वाद त के नै दिनु र, रहे पनि त्यही हो, एउटा कलाकार भएको हिसाबले, उहाँ पनि कलाकार भएकै हिसाबले चाहिँ मनले चाहेको सबै कलात्मक चिजहरू चाहिँ पुरा होस् यो वर्ष, सोचेको कुराहरू। अनि अझ यस्तै राम्रो राम्रो गीतमा काम गर्न पाऊँ, त्यही त हो नि, अरू त के नै भन्नु।
काम त हामी गर्न पाइहाल्छौँ।
कामदार हो, काम त गर्नु परिहाल्यो, कसरी हेरेको ल।
नजिरलाई यो गिफ्ट प्रचलन हुन्छ नि, जस्तो केक काट्ने प्रचलन भयो, पहिला पहिला हुन्थेन, अनि गिफ्ट दिने प्रचलन,
हजुर हजुर, धेरै धेरै ढिला काटिएको हो केक मेरो जिन्दगीमा।
के लाग्छ तपाईँलाई यो चलनको बारेमा बुझाउन अलिकति, तपाईँलाई के लाग्छ यो यसरी जुन सेलिब्रेसन गरिन्छ नि हामी?
छ दाइ, खुसी हुनको लागि हामीलाई कारण चाहिन्छ, अनि केही केही कारणले चाहिँ हामीलाई खुसी बनाउँदैछ भने त्यसमा जजमेन्टल हुनु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। अब म व्यक्तिगत हिसाबमा मलाई केक नै काटेर जन्मदिन मनाउनु पर्दैन, तर थुप्रै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ साथीभाइ भेटेर केक काटेर रमाइलो गरेर सेलिब्रेसन गर्न मन छ।
साइलिन आइपुग्यो, साइलिन साइलिन
अनि त्यो हिसाबले चाहिँ यो विषयमा चाहिँ यो रिचुअल्सको कुरा गर्दाखेरि चाहिँ त्यो अघि मैले भने जस्तै खुसी हुनलाई कारण चाहिने हो। यो चिजले खुसी बनाउँछ भने त राम्रो हो नि त, खुसी त हुनुहुन्छ।
तपाईँको जन्मदिन कहिले छ?
भदौ 22 गते
कति वर्षको हुनुहुन्छ तपाईँ त्यति बेला
म 30 वर्ष पुग्छु।
पुग्नुहुन्छ?
हजुर,
तपाईँले कसरी योजना बनाउनु भएको छ आफ्नो बर्थडे मनाउनु?
मेरो मेरो म जन्मदिनको बेलामा चाहिँ एक्लिन्छु, अलि एक्लै बस्न रुचाउँछु।
झन् साथीभाइ भेटघाट गर्ने बढीको चलन हुन्छ नि, तपाईँ एक्लिनुको कारण के?
मेरो कारण चाहिँ अब फेरि त्यो अब यस्तो राम्रो उसमा होइन, त्यो इमोसनल कुरा गर्न नपरोस् होइन।
हो नि।
जस्तो मेरो आमाजीले चाहिँ वर्षभरि मैले कतिवटा इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, त्यो खुत्रुकेमा जम्मा गरेर राखेको पैसा फुटाएर मेरो हातमा राखिदिनुहुन्थ्यो सिक्काहरू। अनि मेरो लागि त्यो एकदमै महत्त्व थियो मेरो जिन्दगीमा, अहिले पनि छ। अनि आमा बित्नु भएको ठ्याक्कै 9 वर्ष पुग्नु आँट्यो, अनि 9 वर्षै भयो त्यो सिक्का हातमा नपरेको। अनि त्यही भएर चाहिँ छुँदैन त्यस्तो धेरै जन्मदिनको चिजहरूले।
पुष्पनजी, तपाईँ 37औँ जन्मदिन मनाउँदै गर्दाखेरि सबैभन्दा स्पेसल जन्मदिन कुनै याद छ?
म खासमा जन्मदिनै नमनाउने मान्छे हो, मैले मनाएको छैन अहिलेसम्म त्यसरी। अनि अब काठमाडौँमा रहँदाखेरि नै एकपल्ट अमितले मनाइदिएको थियो। प्रायः मैले जन्मदिन साँच्चै मनाएकै छैन। अनि आज यसरी मनाउने सौभाग्य पऱ्यो। आजको दिन त मेरो अति नै विशेष दिन हो, मेरो लाइफमा पनि, मेरो म्युजिकल केरियरमा पनि। सायद म आजको दिन चाहिँ कहिले पनि बिर्सन सक्दिनँ।
आज गीत रिलिज भएको छ,
त्यो मात्रै पनि होइन, गीतकै आधारले पनि मैले एउटा नयाँ ढङ्गको काम गर्न पाएँ म्युजिकल पनि। अनि सँगसँगै हुन्छ नि एउटा ठुलो कलाकारहरूसँग, सेलिब्रिटीसँग काम गर्ने सपना पनि हुन्छ होइन, अनि त्यो सपना पनि पुरा भएको छ। अनि सँगसँगै यो मेरो पहिलो यस्तो काम हो कि जुन काममा चाहिँ मैले जसरी सोचेँ, मैले हेर्दाखेरि त्यो कुरा त्यस्तै पाएँ, दुरुस्तै पाउन सकेँ। त्यहाँ पनि एउटा शान्ति छ। अनि मेरो धेरै प्रियजनहरूको साथ सपोर्ट छ, त्यो भएर पनि आजको दिन चाहिँ एकदमै विशेष, एकदमै विशेष हो।
सबैजनालाई धेरै धेरै माया भनिदिनु न त, I love you भन्नु
हजुर,
दर्शकलाई, तपाईँको दर्शक जो चाहिँ
सबैलाई, सबैजनालाई धेरै धेरै माया। अनि स्पेसली यो हाम्रो गीत, स्पेसली हाम्रो गीत अब काली, अब उहाँ त हुनुहुन्न अहिले, के अरे स्वस्तिमा म्यामलाई पनि धन्यवाद भन्न चाहन्छु र नाजिरजीलाई धन्यवाद भन्न चाहन्छु र म आफ्नो ईश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभनेदेखि उहाँले मबाट काली मलाई दिनुभयो क्या, अनि मैले त्यो स्टोरी देखाउन सकेँ सबैलाई।
स्वस्तिमा।
अन्त्यमा यो हामीले कसरी हेर्न पाउँछौँ कि क्रिएटिभ ह्याट्सको युट्युब च्यानलबाट अलिकति जानकारी, मेरो आवाज या फिल गर्नु सबैभन्दा।
हजुर, युट्युब च्यानलबाट हरि भाइले अझै राम्रोसँग भन्नु सक्छ।
हरि दाइले मजाले भनिदिनुहुन्छ।
खासमा दाईले बोल्दाखेरि म खास दाईसँग एकदम इमोसनल भएको थिएँ। कति दुःख पीडाहरू हाम्रो लाइफमा धेरै चिजहरू बित्छन्, हामीलाई मान्छेहरूले 2 सेकेन्डमा जज गर्छन्। मलाई पुष्पन दाईको के याद छ भने दाई एउटा फिल्मको सङ्गीत गर्ने बेला दाई भाइ मैले एउटा गीत पाएको छु मेरो भाइ म जाँदैछु, दाई यति मेहनत गर्नुहुन्थ्यो कि दार्जिलिङदेखि आएर गीत गाउनु यहाँ बस्नुहुन्थ्यो, कति दुःख गर्नुहुन्थ्यो, त्यो मैले दाईसँग नजिकबाट फिल गरेको छु मैले। र यो चिज मेरो विचारमा दाईले फिल गर्छ, कता कता मेरो पनि पहिला पहिलाको स्टोरीसँग मिल्ने भएर म फिल गर्न सक्छु दाईलाई। अनि दाईलाई आजको मेरो सबैभन्दा ठुलो बर्थडे, दाईको सपनाहरू सबै पुरा हुन्। यसरी नै दुःख गर्नु दाई, दुःख जहिले पनि जित्छन् पुष्पन दाई। तपाईँको मेहनत म साँच्चै नै म रुवाएको छु दाईको गीत सुनेर। अनि दाईले जब गीत निकाल्नुभयो, दाईलाई जसरी अवोइड गर्यो मान्छेहरूले, जसरी दाईको एउटा त्यो यो त हाम्रो बच्चा हो नि, यदि हाम्रो वर्ल्डमा कोही मान्छे आफ्नो बच्चालाई हेला गर्छन् त्यो मान्छे कस्तो हुन्छ होला सोच्नु त। तर उहाँको बच्चालाई कतिजनाहरूले उहाँको बच्चा बुझेन जस्तो लाग्छ मलाई। इमोसनली मलाई भने म सरौतोको गीतलाई मैले पनि गर्दा गर्दा नसकेको हो त्यो कुरा, त्यही भएर मैले सहकार्य गर्ने कुरामा म एकदमै ह्याप्पी छु दाईसँग। र ह्याप्पी बर्थडे टु you दाई, मेहनत जारी होस्, तपाईँले अवश्य जित्छ दाई।
धन्यवाद धेरै धेरै।
कसम चाहिँ भनेको
अमित पनि बोल्दैन
हरिले इमोसनल बनायो भाइले है।
हो, साँच्ची हो। मैले देखेको छु नि दाइको कति चिज होइन, गाह्रो छ नि दार्जिलिङदेखि आएर यहाँ आएर एउटा फिल्मको अफिसमा जाने, फेरि उहाँलाई 10 चोटि मान्छेले अप्सन दिइदिने, त्यो कति चिज दाइले लुकाउनुहुन्छ, त्यो दाइको मान त हो।
हामी दार्जिलिङ त चिन्छौँ है, हामी
तर मलाई चाहिँ आज के भन्नु मन लाग्यो, मैले देखेको कुरा म चाहिँ लुकाउन सकिनँ। दाइ आजसम्म पनि ह्याप्पी छ, त्यो दुःख गर्नेले मात्रै बुझ्छ भन्ने मलाई त्यो फिल भएको मात्रै।
दार्जिलिङ त चिन्छौँ प्रायः होइन। म विशेष डुवर्सबाट बिलङ गर्छु। डुवर्स भनेको चाहिँ तपाईँको भुटान बोर्डर छेउ, उहाँबाट यात्रा गरेर आउनुपर्छ। अन्त हरि भाइसँग त्यो काम गर्दाखेरि थाहा छ, आज उहाँले इमोसनल बनाउनु भयो। म आफै अब हुन त मैले मुभीमा काम गरेको थिएँ, मुभीमा मेरो गीत थियो, तर म आफ्नै भाडा खर्च गरेर आएको थिएँ त्यो मुभीमा, मतलब त्यो गीतमा आफूलाई खिचाउनको लागि। एउटा त्यतिसम्म त्यति ठुलो सपना पनि हुँदो रहेछ क्या मान्छेको अहिले आएर। तर म कहिले पनि अहिलेसम्म पनि म हरि भाइकै काममा पनि मलाई तिमी दिन सक्छौ, जति दिन सक्छौ ठिक छ, सकेनौ भने पनि ओके, त्यस्तो केही छैन, तर काम चाहिँ राम्रो हुनु पऱ्यो भनेर भन्छु। अनि म एउटा अब यो हुँदै जाँदा म एकजना मान्छेलाई यहाँ निम्ताउँ, मेरो एकजना एकदमै परम मित्र हुनुहुन्छ, उहाँ पनि, उहाँ र मेरो सँगै हो भएको खासमा, हामी काम पनि हामी सँगसँगै सुरु गरेको। र उसले मलाई जहिले पनि साथी भन्दा पनि माथि माया गर्नुहुन्छ। आज उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न। अब के भन्नु मैले, गायक भन्नु कि सङ्गीतकार भन्नु कि डिरेक्टर भन्नु कि होइन, सञ्जित श्रेष्ठ
सिनेमाटोग्राफर भन्ने के सब छ।
सञ्जय दाई,
साथीलाई म यहाँ निम्ताउन चाहन्छु।
आउनु दाइ,
र हाम्रो प्रिय, सबैको प्रिय साइलिनलाई पनि म यहाँ यति बेला यो हाम्रो सौभाग्य हो, मेरो अभाग्यमा आज बर्थडेमा यसरी
साइलिन आउनुहोस् आउनुहोस्,
साइलिन पनि आइदिन। अलि कान्छी आउनु, ठिक छ?
के छ हालखबर?
खोइ त तिमी कहाँ गएर आएको?
ठिक छ?
अब अलिकति तपाईँबाट सुनिहालौँ, उहाँको आज जन्मदिन विशेष, आज उहाँको गीत आएको छ, तपाईँहरू यस्तो मिल्ने साथी सँगसँगै यात्रा गर्नुभएको छ सङ्गीतमा,
हजुर
अब पुष्पनलाई त सर्वप्रथम अब ह्याप्पी बर्थडे भन्दैछु। भर्खर 23 लाग्यो के अरे,
ल thank you.
त्यसलाई
अब
23 लागेको होइन,
उल्ट्याउँदा पनि थोरै भयो क्या।
उल्टाउँदा पनि थोरै भयो। सङ्गीतमा अगाडि बढ्दैछ। अब साथीलाई धेरै धेरै साङ्गीतिक यात्राको बधाईको साथसाथै आज जन्मदिनको, कति हो जन्मदिन साँच्चै?
आज 36औँ पुरा भएर चाहिँ 37औँमा।
जे जति भए पनि आज बर्थडेको धेरै धेरै शुभकामना। आज गीत रिलिज भएको छ, नाजिर भाइले खेलेको छ भन्ने थाहा पाएँ।
हजुर
अब उहाँले खिच्नु भएको होला, उहाँलाई पनि धेरै वर्ष भयो चिनेको, भेट चाहिँ आज बल्ल हुँदैछ,
उहाँले डिरेक्सन गर्नुभयो।
धेरै पछि भेट भयो।
धेरै वर्षपछि भेट भयो हरिसँग पनि।
के खाएको?
आज गीत पनि अब मलाई गीत त्यति थाहा भएन, काली भन्ने थाहा पाएँ। अब रिलिज भयो होला, अलि हेरौँला।
अब हेर्छ साथीले।
अब जो जतिले हेर्दै हुनुहुन्छ यो कार्यक्रम हाम्रो यो सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको माया होइन, अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, म त त्यही नै चाहन्छु। किन हामी त्यति बुस सुस गरिरहनु सक्दैनौँ, हाम्रो साथ भनेकै अब मिडियाहरू हुनुहुन्छ।
हो नि हो नि।
हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै माया गरिदिनुहोस्। हामी पनि सेयर गर्ने नै छौँ। साथीलाई अझै आउने दिनहरूको अझै अग्रिम शुभकामना।
आज म एउटा सानो कुरा भनिहाल्छु ल, यो मैले कति भन्ने ऊ यहाँ आइपुग्यो भनेर होइन। आज हामी साइलिन चिन्छौँ नि होइन, साइलिन चिन्छौँ। आज साइलिन नचिन्ने त बिरलै मान्छे होला, सायद छैनै होला होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि साइलिन चिन्नभन्दा अघि सञ्जित चिन्नुपर्छ जस्तो लाग्छ होइन। आमा चाहिँ देखिन्छ क्या हामीले यस्तो, अब आमाले छोराछोरीलाई माया गरेको देखिन्छ, तर एउटा कलाकारले, जस्तै म आफू सम्झिन्छु, म एउटा कलाकार तर म राम्रो बाउ होइन होला भन्छु, म एउटा राम्रो छोरा पनि होइन होला, म एउटा राम्रो श्रीमान पनि होइन होला। किन होइन भन्दा म कलाकार बन्ने होडमा छु नि त धेरै। तर ऊ एउटा यस्तो कलाकार, सँगै सङ्घर्ष थियो हाम्रो बिचमा। जब साइलिन जन्मियो, सञ्जितलाई हामीले एकदम ओझलमा देख्यौँ, तर सञ्जितले के गर्दैछ भनेर हामीलाई पछाडि जब साइलिन आयो अनि थाहा भयो, सञ्जितले चाहिँ आफ्नो गीत सङ्गीत आफ्नो हरेक कुरालाई चाहिँ पछि सारेर चाहिँ उसले साइलिनलाई चाहिँ यो ठाउँसम्म ल्याउन चाहिँ मिहिनेत गरिरहेको रहेछ होइन। यस्तो बाबा चाहिँ पाउँदैन। सञ्जित नहुन्थ्यो भने चाहिँ साइलिन चाहिँ हुन्थेन। अनि यो चाहिँ मैले
Thank you,
मैले अघि भनेको थिएँ नि, सङ्गीत पनि
आज ऊ
धेरै पो तारिफ गरेँ।
बच्चा हो।
चाहिँ आज म जस्तो बाउको लागि म मात्रै होइन, म खुदै एउटा प्राइमेरी स्कुल टिचर हो, तर जब सबैहरूले जब साइलिनको कुरा गर्छ, म साइलिन सँगसँगै साइलिनभन्दा धेरै सञ्जितको कुरा गर्छु, किनभने ऊ थिएन भने आज साइलिन सायद हुन्थेन होइन। साइलिन त अब सञ्जित त भाग्यमानी छँदै छ, साइलिन जस्तो छोरी पायो होइन, अब आमा पनि भाउजू पनि, तर साइलिन अझै धेरै भाग्यमानी जस्तो लाग्छ सञ्जित जस्तो बाबा पाउनु।
र अब अन्त्यमा वान सेकेन्ड ह्याप्पी बर्थडे। उमेर एउटा Number मात्रै हो, तपाईँको गीत सङ्गीत धेरै माथि पुगोस्।
Happy birthday.
अझै तपाईँले जसरी आफू अझै स्ट्रगलमा छु भन्ने सोच्नु भएको छ, तपाईँ एक दिन म सफल भएँ पनि भनेको सुन्न पाइयोस् न, त्यति माथि पुग्नुहोस्
के गर्ने त?
होइन, उहाँको काम सफल नै हुनु।
होइन, उहाँले जुन भन्नुभएको छ आफ्नै मुखबाट म सफल छु भएँ भनेको सुन्न पाइयोस्, त्यति माथि शुभकामना छ, धन्यवाद।
कान्छी कान्छी दिनु न मलाई। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद सर, thank you.
हजुरहरू जति पनि आइदिनु भयो सबै।